दान चाहिँ ब्राह्मणलाई नै दिनु, ब्राह्मणै दानको अधिकारी हो, सुयोग्य ब्राह्मणलाई दिनु। यो सुँगुरको मासु खाने, रक्सी खाएर हिँड्ने ब्राह्मणलाई दिनु भनिएको होइन। हो, यस्ता चाहिँ अयोग्य ब्राह्मणहरू हुन्। दान ब्राह्मणलाई गर्नु भनिएको छ, ब्राह्मणलाई। यो संसारमा ब्राह्मण मात्रै त्यस्तो व्यक्ति हो जो जन्मले नै दान लिने अधिकारी भएर जन्मिएको हुन्छ। भगवान्ले ब्राह्मणलाई दिनुभएको यो अधिकार नै हो। शास्त्रमा के लेखिएको छ? अध्यापनम अध्ययनम यजनम याजनम तथा दानम प्रतिग्रहम चैव ब्राह्मणानाम कल्पयेत। अर्थात् ब्राह्मणको जन्म नै यो छवटा कर्म गर्नको लागि। के के हो? एउटा अध्ययन गर्न, वेदाध्ययन गर्न, वेदाध्ययन गराउन, पूजा गर्न, पूजा गराउन, यज्ञ गर्न, यज्ञ गराउन, दान लिन, दान दिन। बस यही हो ब्राह्मणको छवटा कर्म है। ब्राह्मण जन्मिने बित्तिकै ब्राह्मणलाई भगवान्ले दिनुभएको यो अधिकार, राइट्स भन्छ नि, किन ब्राह्मणलाई नै दान दिनुपर्छ भन्दा यसलाई वैज्ञानिक रूपले पनि तपाईँ बुझ्नुहोस्। यो संसारमा ब्राह्मण बाहेक अरू कसैसँग त्यो दान सँगसँगै आएको पापलाई पचाउन सक्ने शक्ति हुँदैन, कसैसँग पनि। हामीले दान भनेको सिर्फ त्यो पैसा मात्रै हेरेका हुन्छौँ, तर त्यो होइन, द्रव्य वा पैसा। त्यो द्रव्य वा पैसा सँगसँगै जुन द्रव्य पैसा कमाउनको लागि, जुटाउनको लागि जुन पाप हिंसा हुने गर्छ नि, त्यो पनि आउँछ। केवल नोट मात्र, केवल त्यो द्रव्यहरू मात्र आउने होइन हो। अब यो संसारमा त्यो ब्राह्मणसँग मात्रै त्यो शक्ति हुन्छ अरे कि त्यो द्रव्य र पैसासँग आएको त्यो पापलाई पचाउन सक्ने अरू कसैसँग त्यो शक्ति हुँदैन, कसैसँग। अब त्यो ब्राह्मणमा त्यो शक्ति कहाँबाट आउँछ भन्दा ब्राह्मणमा त्यो शक्ति प्रत्येक दिन भगवानको पूजा अर्चना गरेर, वेद अध्ययन गरेर, मन्त्र आदिको अनुष्ठान गरेर, यज्ञ गरेर आदि इत्यादि जुन हुन्छ नि दिव्य आध्यात्मिक कार्यहरू प्रत्येक दिन ब्राह्मणले गर्छन्। हो, त्यसले गरेर ब्राह्मणमा त्यो शक्ति आएको हुन्छ कि त्यो दान द्रव्य पैसासँग जे जे पापहरू आइरहेको हुन्छ त्यो सबैलाई ब्राह्मणले पचाउन सक्छ, अरू कसैले पनि सक्दैन, कसैले पनि सक्दैन। किनभने अरू त अब यो पूजापाठ प्रत्येक दिन वेद अध्ययन गर्ने, प्रत्येक दिन मन्त्र साधना गर्ने, यज्ञ गर्ने आदिमा त कोही पनि लाग्दैन, लाग्छ नि त, सिर्फ ब्राह्मणसँग मात्रै हुन्छ। र ब्राह्मणलाई जन्मजात भगवान्ले यो अधिकार दिनुभएको छ। अब हेर्नुहोस्, कोही कोही महिलाहरूले देह व्यापार गरेर पनि दान लगेर दिँदा रहेछन्। अब त्यो खाने व्यक्तिलाई त सिधै पाप लागेन? घटना घटेको छ कि छैन गोविन्द मन्दिरमा? जब कलकत्ताबाट देह व्यापार गर्ने एकजना महिला आएर चाहिँ दान दिन भयो के पुजारीहरूलाई? त्यो त हरेक धन, हरेक पैसा, हरेक दानसँग त्यसको पछाडिको जुन चाहिँ आउँछ क्या एट्याच फाइल आउँछ, त्यसलाई पचाउन सक्ने शक्ति ब्राह्मणसँग हुन्छ। शास्त्रमा त कहीँ कहीँ यतिसम्म भनिएको छ, कुनै कुनै त अझ यति कडा हुन्छ अरे कि त्यो ब्राह्मणले पनि पचाउन सक्दैन अरे। अरूले दान लिए भने त त्यो दानले अरूलाई भस्म गरिदिन्छ भनेको छ। तर हाम्रो शास्त्र एकतर्फी छैन, हाम्रो शास्त्र अत्यन्त लजिकल, अत्यन्त वैज्ञानिक छ। हाम्रो शास्त्रमा के भनेको छ? दान दिनु तर सुयोग्य ब्राह्मणलाई दान दिनु। दान चाहिँ ब्राह्मणलाई नै दिनु, ब्राह्मणै दानको अधिकारी हो, सुयोग्य ब्राह्मणलाई दिनु। अनि फेरि कसै कसैको मनमा लाग्ला गरिबहरूलाई दिने हो, भोखानाङ्गाहरूलाई दिने हो। हो, यो संसारमा जो आतुरहरू छन्, यो संसारमा जो अभावमा छन्, उनीहरूलाई पनि सहयोग गर्नुपर्छ, तर त्यो दान हुँदैन अरे, त्यो सहयोग हो। त्यो सहयोग हो, अरूलाई गरेको चाहिँ सहयोग हो, गरिब दुखीहरूलाई गरेको त्यो सहयोग हो, त्यसबाट पनि केही पुण्य अवश्य मिल्छ। तर ब्राह्मणलाई गरिएको दान दान हो। किनभने शास्त्रमा ईश्वरद्वारा दानको वास्तविक अधिकारी ब्राह्मणलाई मानिएको छ। ब्राह्मणले नै दान लिनु र ब्राह्मणले नै दान दिनु, ब्राह्मणलाई दिएको मात्रै दान हो रे। यो आजकल अनेक किसिमका दान, यो दान त्यो दान, त्यो दान होइन। ब्राह्मण, सुयोग्य ब्राह्मणलाई दिनुहोस्। र ब्राह्मण जो वास्तविक सुयोग्य ब्राह्मण फेरि कस्तो हुन्छन् कि उनले दान बटुलेर चाहिँ एकदम सङ्ग्रह गरेर राख्दैनन्। वास्तविक ब्राह्मण जो सुयोग्य ब्राह्मण आफूलाई चाहिने जति राख्छन्, अरू सबै बाँडिदिन्छन्। किनभने यो पनि ब्राह्मणको कर्म हो। ब्राह्मणले बटुलेर नराख्नु, आफ्नो जीवन निर्वाहको लागि जति आवश्यक छ त्यति मात्र राख्नु, अरू सबै बाँडिदिनु। र यो काम ब्राह्मणहरूले अहिले पनि गरिरहनु भएको छ। जस्तै ब्राह्मणहरूलाई दान दक्षिणा आउँछ, हेर्नुहोस् ब्राह्मणहरू गुरुहरूले के गर्नुहुन्छ, उहाँहरूलाई दान आउँछ त उहाँहरूले त्यो दान समाजसेवामा लगाउनुहुन्छ, त्यो दान परोपकारमा लगाउनुहुन्छ, सबैलाई प्रसाद खुवाउन लगाउनुहुन्छ, भगवान्को मन्दिर बनाउन लगाउनुहुन्छ। त सुयोग्य ब्राह्मणहरूले त आफ्नो दानको उचित उपयोग गरिरहनु भएको छ। अब यो सुँगुरको मासु खाने, रक्सीको मासु खाएर हिँड्ने ब्राह्मणलाई दिनु भनेको होइन फेरि। हो, यस्ता चाहिँ अयोग्य ब्राह्मणहरू हुन्। सुयोग्य भनेको सदाचारी ब्राह्मण। अज्ञानीहरू भन्छ नि यो शास्त्र एकतर्फी छ, शास्त्र एकदम अज्ञानी छ। तिमी अज्ञानी हो। शास्त्र गहिरेर अध्ययन गर्ने भने शास्त्र जस्तो लजिकल केही पनि छैन।